मौसम चाहिँ क्या दामी भएर अब यो धान बाँड्नु आएको, यो धान बाँडेर। Hello guys, welcome to my YouTube channel. आज चाहिँ म जाँदैछु गाउँतिर धान बाँड्नलाई। सिटी नभेटेको अवस्था, सिटी नभेटेर हिँड्दै हिँड्दै गएको अवस्था। यो चाहिँ झापा चोक। मौसम चाहिँ क्या दामी भइरहेछ, यस्तो दामी भइरहेछ। आकाशहरू किन यस्तो भएको होला, के को हो? कत्रो स्पिड गएको हौ? ल मलाई चाहिँ लिन आइपुगेको अवस्था, लिन आइपुगेको अवस्था। अब चाहिँ धान बाँड्न गएको अवस्था। कस्तो सिटी हौ ल होइन।
यो चाहिँ भयो झिलमिले पुल गाइस। त्यस पछाडि हामी मेन रोडै मेन रोड, मेन रोडै मेन रोड हिँड्दै, मेन रोडै मेन रोड हिँड्दै हामी चाहिँ जाँदैछौँ। आजको मौसम चाहिँ एकदम सुहाना दामी खालको मौसम भइराखेको छ। यस्तो मौसम दामी, आकाशतिर हेरौँ न यस्तो दामी छ, यस्तो दामी छ आकाशतिर। म चाहिँ भिडियो खिच्दै पछाडिबाट यस्तो मौसमसँग जिस्काँदै म चाहिँ हिँडिरहेको छु गाइज। यस्तो दामी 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 भइरहेछ गाइज। आजको दिन चाहिँ हामी चाहिँ धान हावाले ढाल, के अरे पानीले ढालेर हामी चाहिँ उठाउनु गएको गाइज। अनि मेन बाटोतिर चाहिँ मान्छेहरू जाँदै गरेको अवस्था। हामी चाहिँ अब यहाँबाट चाहिँ उँभो लाग्नुपर्ने हुन्छ।
जेठा पनि यो चाहिँ हाम्रो गाउँ जाने बाटो, रङ्गिला चोकदेखि पश्चिम। कस्तो दामी बाटो भएको छ गाइज। धान चाहिँ सुहा भएको छ। यता त फेरि ढलेन छ त, यहाँ चाहिँ ढलेन छ। घर चाहिँ कस्तो भएको छ, आम्मो कता कता चाहिँ ढलेर सुहा भएछ, फेरि यता चाहिँ ठाडै छ धान। ला ला उयो अलिकति ढलेछ यहाँ। किराँत टोल, किराँत टोल, किराँत टोल, किराँत टोल, किराँत टोल। ला यस्तो भएछ ढलेर धान। ओहो ला यता यस्तो आइ पुन्टे हाम्रो घर, हाम्रो घर। ए कस्तो भएछ हाम्रो धान भन्दाखेरि चाहिँ हेर्नुहोस् गाइज, म चाहिँ आएको छु गाउँ। यहाँनिर हाम्रो धान ढलेर सुहा भएको छ र ठुक्क। के चाहिँ गर्नु त्यस्तो। यो हाम्रो सुँगुरको खोर। ला ला त्यो काम छैन। के चाहिँ उठाउनु यो धान खै, के उठाउनु र धान खै? उठाउँदा हुन्छ र यो धान? ए लै लै यस्तो बनाइदिएछ है गाइज। यो चाहिँ झापाको भद्रपुरको पोखरी डाँडाको भन्ने ठाउँ हो गाइज। अनि सचिन पापा, यो धान उठाउँदा उठ्छ हुन्छ त? हुन्छ? यो के साह्रो टाटे पाङ्ग्रो जाने यो त भयो। हाम्रो सुँगुर यतातिर भइसक्यो। ओइ केटा के खाइस् खाइस्? चाहिँ हाम्रो सुँगुर हो यो चाहिँ। अब म चाहिँ अलिकति बारीतिर जानु पर्यो। ल है ल, सबैतिर यस्तै बनाएको छ यसपालि धान। छ्या यो सुँगुरको मल पनि धेरै भयो क्या। छ्या कान्छीहरूको चाहिँ बरु ढलेन। अलि अलि खत्तम भएछ है, खतम खतम खतम। ममताले जस्तै अब लडी लडी काट्नुपर्छ होला। यस्तो गरिदिनु त। तिमीहरूको चाहिँ ढलेन छ कान्छी नि, तिमीहरूको मात्रै ढलेन छ, तिमीहरूको मात्रै ढलेन छ के धान। यो सुँगुरको मल सबै धेर भयो के हाम्रो। ला यसपालि धेर मल भयो कि अरू बेला हुँदैन थियो। कस्तो राम्रो खोर्सानी। नक्कली नक्कली चस्कर। अब यो धान बाँध्नु आएको, यो धान बाँधेर पनि के काम, बाँधेर न उता यताको जस्तै हुन्छ, बानो फेरि तलबाट उम्रिन थाल्छ। यो बाँधेर कामै छैन। यसपालि मौसमले विष्णु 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 टेक्दै गयो धान। के गर्नु अब, के गर्नु होला, धान त यस्तो भइगएछ। म पत्थी माथि माथिसम्म जान्छु। दाल काट्ने बेला अलि भएको रहेनछ, कालो दाल सब। यहाँ पनि यस्तै भएछ। बरु काटेर चाहिँ राख्नुपर्छ होला। के गर्नु त अब, के गर्नु होला, आउँदैन पुतली। आमामामा पुतली त कति धेरै पुतली त लुकिरहेको रहेछ। ल ल यस्तो त भएछ धान। आमामा पुतली कति धेरै हिँड्दा चाहिँ देखेर पुतली। ए लै लै धानले पनि हावा खायो यो साल। यस्तो भएछ त डरुवा लागेछ। ए ए खुट्टी मात्रै रहेछ हौ धान त, लडेको त सबै त रहेनछ, सबै त त्यस्तो रहेनछ। यो दाल चाहिँ मैले रोपेको दाल पनि यस्तो दामी भएछ, दामी भएछ गाइज होइन। ए यता त लडेन छ हौ, त्यो एक खुट्टी चाहिँ लडेछ हाम्रो धान, सबै खुट्टी त लडेन छ, एक खुट्टी चाहिँ लडेछ। यो चाहिँ के भन्छ भने, यो चाहिँ के पो भन्छ भने खालखुट्टी, खालखुट्टी। यसमा चाहिँ पानी धेरै जम्छ के। यसरी कोथ्रिएछ, पोथ्रिएछ कि कोथ्रिएछ भन्छ नि, फलेन छ, पसाएन छ। ए यता त हरियै रहेछ, हरियै रहेछ यता त हरियै, काट्ने बेला भएकै रहेनछ। ए ठिकै रहेछ हौ, अगाडिको चाहिँ अलिकति लडेछ, पछाडि पछाडि त ठिकै हो, यस्तै नै हो, अरू बेला पनि यस्तै नै हो, ठिकै हो। मैले कतिचोटि थपेको यहाँ खालतिर खै जाने धान तर पनि डुलै छ त, खाली नै छ त। यता कतिचोटि थपेको।